इटहरी 20 तरहरा खार्साला निवासी मेरो प्रिय भाइ सुरेन, जो कि हाम्रो बालापनसँगै बितेको थियो मित्रहरू, अहिले चाहिँ यसरी मलाई बिमारी अवस्थामा रहेको आफ्नो भतिजलाई भेट्न आएको रहेछ। अनि यतिखेर हामी सँगै छौँ अनि सम्झना स्वरूप यो भिडियो बनाउने प्रयास गरेको छु। अवश्य तपाईँहरूले स्वीकार दिनुहुनेछ। र सुरेन, हाम्रो बालापन त सँगै बितेको नि त।
हजुर हजुर
नर्मल स्वभावको एउटा मानिसमा खराबी चाहिँ मित्रहरू हामी पापा बाउखालाहरूमा पनि हुन्छ क्या। एउटा समयमा नानीहरूलाई मात्र नदोषौँ, बाउखालाहरू पनि कतिपय खण्डमा हामी बदमासै थियौँ होइन। तर अहिले चाहिँ हाल त्यो कुराहरूलाई चाहिँ हामीले परिवर्तन गरेको छौँ होइन त सुरेन?
हो दाइ।
परिवर्तन गर्न आवश्यक छ। र जेनजी नानीहरूले पनि अहिले जति पनि आफ्नो जुन रफ्तारमा हिँड्नु भएको छ, जुन कुराहरू खराबीतिरमा हुनुहुन्छ भने कृपया आफ्नो जीवनलाई परिवर्तन आवश्यक छ। मैले भनिसकेको छु तपाईँहरूलाई, परिवर्तन आफ्नो जीवनलाई गर्नु भएन भने त्यहाँ चाहिँ मृत्यु छ भनेर मैले चाहिँ भनिसकेको कुराहरू हो। अनि हामी सानोमा जङ्गल जाने, घाँस काट्ने,
गयो अनि त्यो ल्याएर भिडियो हेर्ने बेचेर।
मेरो उपद्रव बारेमा भन्दैन,
दाइको उपद्रव त डरलाग्दो छ, के भन्ने, खाएपछि छेउछाउ बस्नै नहुने।
देख्नुभयो यहाँ हेर्छ।
बुढाङ बुढुङ साथीको इष्टमित्र भोलिपल्ट यतातिर फुलिएको हुन्छ।
अब यस्तो होइन, मैले वास्तवमै बिल्कुलै आफूलाई चाहिँ चिन्ने मौका पाएँ। मैले चाहिँ मेरो परिवारको निम्ति चाहिँ बाँच्नु पर्ने रहेछ भन्ने जब मेरो ज्ञान आयो अनि म परिवर्तन भएँ क्या मित्रहरू। जिन्दगी एकनासे चलायो भने त त्यहाँ त मैले भनिसकेको छु, एकनासे हुँदैन, परिवर्तन गर्न आवश्यक, अति आवश्यक होइन। एउटा कुरा के भन्दाखेरि हामीले चाहिँ उसको छोरो र मेरो छोरो चाहिँ साथी रहेछ। यिनीहरू त बास्केटबल प्लेयरहरू हो है, यिनीहरू उसको छोरो र मेरो छोरो चाहिँ साथी रहेछ। अहिले आएर उसले मलाई भेट्नु आएको अनि मात्र मलाई चाहिँ थाहा भइरहेको छ कि उसको छोरो रहेछ, धीरेन रहेछ, धीरज रहेछ होइन, धीरज रहेछ।
धीरज धीरज।
यदि धीरज बेटा तिमीले यो भिडियो हेर्दैछौ भने बाबा, आफ्नो पापा भन्छौ बाबा भन्छौ, मम्मीको चाहिँ कमेन्टमेन्ट अथवा आदेश पालना गर्नुपर्छ। मेरो छोरोले आदेश पालना नगरेर यो हालत भएको हो। अनि यदि अहिलेको माहौललाई तिमीले बुझ्न सक्यौ भने जिन्दगी सुन्दर छ। माहौलबाट टाढा रहने कोसिस गर्नु। अहिले साथीभाइ सङ्गतले यो कुराहरू हुने हो, एउटाले यो खाउँ एउटाले यो गरौँ भन्ने कुराहरू आउँछ। त्यो जीवनबाट चाहिँ टाढा रहन सके जिन्दगी सुन्दर छ है, भविष्य राम्रो छ। बुझ्ने कोसिस गर्नुहोस्। आफ्नो बाबुआमाले कुबालो चिताउँदैन आफ्नो छोराछोरीको, र आफ्नो बाबुआमाले जहिले पनि राम्रो सन्देश दिएको हुन्छन्, आफ्नो छोराछोरी राम्रो होस् भनेर सन्देश दिएको हुन्छ। त्यो कुरालाई चाहिँ पालना गरेर अगाडि बढ्नु है बेटा। र सम्पूर्ण जेनजी नानीहरूलाई पनि यही हाम्रो तर्फबाट म्यासेज
दाइ, बाबुले भनेको हामी कहिले पनि आफ्नो छोराछोरीको प्रति होइन त्यस्तो नराम्रो होस्, मेरो छोरा बिग्रियोस्, मेरो छोरा यहाँ होस् भनिँदैन।
भनिँदैन।
तथापि साथी सङ्गत अथवा बाइचान्स ले गराउने एक्सिडेन्ट हो कि त। मेरो छोरा पनि यो भाइहरूसँगै खेली आएको होइन, र ऊ पनि अन्तिम अवस्थामा त्यही विराट नर्सिङ होमबाटै डिस्चार्ज भएर आयो। सुरु सुरुमा मान्छेहरूले के भन्यो भने सकियो अरे, फलानाको छोरो पनि सकियो, अब छैन अरे भन्ने कुरो।
यो घटना चाहिँ साथीहरू उसको जीवनमा पनि घटेको भर्खरै मात्र, आज कति महिना जति भयो होला,
धेरै भयो छैन, 2-3 महिना अगाडिको कुरो।
2-3 महिना अगाडि, 2-3 महिना अगाडि
धरानमा बाइकमा
तिनजना एउटा मोटरसाइकलमा चाहिँ राइड गरेको।
बास्केटबल
एकजना त अब त्यो बाबु स्पट डेथै भयो होइन, डेडै भयो।
गएछु।
र दुईजनामा एकजना उसको छोरा पनि रहेछ। अब कुन हालतमा यो भाइ पर्यो होला अनि म कुन हालतमा पर्यो होला, हामी सबैले महसुस गर्न सक्छौँ।
पैसा
अनि ड्राइभ गर्दा पनि ध्यान दिनुपर्ने कुराहरू धेरै छन्। यो कुराहरूमा पनि जेनजी नानीहरूले ख्याल गर्नु, आफ्नो त्यो हरकतको कारणले यो हुन जान्छ है। सबै जिन्दगीमा धेरै कुरा बुझ्नु पर्नेछ नानीहरूले है। धेरै हामीले भोगेको कुराहरू तिमीहरूलाई सेयर गरेको हुन्छौँ। अब पापा मम्मी नै देउता भगवान् हुन् भन्ने त छैन, तर के भन्दाखेरि पापा मम्मीहरूले भोगेको हुन्छन्, त्यो कुराहरू बताएको हुन्छ। अनि त्यो कुराहरू नमान्नाले यो कुराहरू हुन आउँछ। त्यति बेला साह्रो पर्यो नि होइन?
दाइ, हामी त त्यो सुन्ने बित्तिकै, त्यो खबर सुन्ने बित्तिकै धीरजको मम्मी अब लडाक्लो कन्सियस नै भएन। अनि बल्ल बल्ल गाउँकोमा म चाहिँ अब धरानमा त्यस्तो भयो भनेर आएपछि एज अ त्यो राम्रो लुगा पनि थिएन त, त्यही ड्रेसमा च्यातेको फाटेको त्यही ड्रेसमा स्कुटरमा चढेर कुदिने दाइ।
हो नि, कस्तो हुन्छ हुन्छ। अब हामीले त भोग्यौँ है मित्रहरू, हामीले चाहिँ भोग्यौँ। अनि यो अवस्था गुजर्न नदिनको लागि चाहिँ हामीले भनेको अथवा पापा मम्मीले भनेको कुराहरू मान्नुहोस् है।
त्यो पल
राम्रो जिन्दगी हुन्छ, बनेर जान्छ। यो हरकत अहिलेको माहौलहरू तपाईँहरू आफैलाई थाहा छ, को के खान्छ भन्ने कुरा पापा मम्मीले पनि बुझेको हुन्छ।
हुन्छ।
यति मात्र हो, दर्शाएको नहुन सक्छ होइन, तर यो कुराहरू चाहिँ नानीहरूले बुझ्ने कोसिस गर्नु है। यही भिडियो मार्फत भाइलाई हिजो मात्र मैले पोस्ट गरेको थिएँ होइन, भाइलाई या तपाईँहरू सबैलाई हौसला स्वरूप एउटा मेरा मनका प्यारा भावना तपाईँहरूलाई सेयर गर्छु। भाइलाई पनि हौसला मिलोस् त्यो कुराले। लाग्छ दुःख पीडा परेको छ मात्र आफैलाई, लाग्छ दुःख पीडा परेको छ मात्र आफैलाई,
उम्,
तर परेको हुन्छ सबैलाई, तर परेको हुन्छ सबैलाई। यो चाहिँ कुरा बुझ्नु है। हामीलाई मात्र छैन क्या दुःख पीडा, हामीलाई मात्र परेको छ। दुःख पीडा भनेको सबैलाई हुन्छ। जो चाहिँ यो धरतीमा प्राण लिएर बसेको छ सबैलाई छ दुःख पीडा है। अब तेरो जीवनमा मात्र होइन, मेरो जीवनमा मात्र होइन, यो चाहिँ हौसला, यो मेरो मबाट निस्केको प्यारा भावनाले सबैलाई हौसला मिलोस्।
हजुर।
यो चाहिँ दुःख पीडा सबैलाई परेको हुन्छ होइन। मलाई पनि गाह्रो छ नि, मलाई पनि गाह्रो छ, तँलाई पनि गाह्रो छ।
दाइ
मैले आफ्नो अहिले यो घटना स्थिति अवधिभरिमा मैले कसरी आफ्नो जिन्दगी चलाएँ होला होइन, तैँले आफ्नो त्यो स्थितिमा कसरी चलाइस् होला तँलाई थाहा छ होइन।
गाह्रो छ, धेरै गाह्रो भयो त्यो।
गाह्रो अवस्था हुन्छ मानिस जीवनमा। सुखै सुख पनि त जिन्दगीको मतलब हुँदैन नि त भाइ, होइन र?
हो।
सुखै सुख भयो भने त जिन्दगी छाडा बन्छ नि, छाडा हुन्छ नि, हो कि होइन?
Oh my God, beautiful.
सही हो दाइ, सही।
यो कमेन्ट गर्नुहोस् है तपाईँहरू, जिन्दगी छाडा हुन्छ है, हुन्छ। यो हृदय बनाउने मेरो भाइलाई पनि म धन्यवाद दिन्छु। ल अङ्कल से नमस्ते, हात मिलाइदेऊ।
ल भाइ, गेट वेल सुन है।
ल अल राइट, सबैले हात लगाइदेऊ, सबैले हात
ल।